यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज देहरादून स्थित भारतीय सैन्य अकादमीमा पासिङ आउट परेडको निरीक्षण गर्नुहुनेछ। यस वर्षको परेडको लागि ऐतिहासिक पहिलो पटक महिला क्याडेटहरूले आफ्नो पुरुष समकक्षीहरूसँग मार्च गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदी 14 जुनमा स्लोभाक गणराज्यको 3 दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेसन सिन्दूरको समयमा स्वदेशी मिसाइल प्रणालीहरूको असाधारण प्रदर्शन भारतको रक्षा अनुसन्धान र विकास पारिस्थितिकी प्रणालीको बढ्दो शक्तिको प्रमाण भएको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशङ्करले खाडीमा अमेरिकी सैन्य हमलाको बारेमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसित कडा विरोध जताउनु भएको छ। केन्द्रीय भारी उद्योग तथा स्टील मन्त्री एचडी कुमारस्वामीले प्रधानमन्त्री नरेन्द्र मोदीले उत्पादनमूलक वृद्धि र रोजगारी सृजनामा अभूतपूर्व जोड दिएको बताउनुभयो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज देहरादून स्थित भारतीय सैन्य अकादमीमा पासिङ आउट परेडको निरीक्षण गर्नुहुनेछ। यस वर्षको परेडको लागि ऐतिहासिक पहिलो पटक महिला क्याडरहरूले आफ्नो पुरुष समकक्षीहरूसँग मार्च गर्नेछन्। यस भव्य समारोहको क्रममा 500 भन्दा बढी पुरुष र महिला क्याडरहरूलाई सेनामा अधिकारीको रूपमा नियुक्त गरिनेछ। भारतीय सैन्य एकाडेमीको पासिङ आउट परेड केवल एक सैन्य परम्परा मात्र होइन, यो राष्ट्रको सेवामा समर्पित युवा अधिकारीहरूको लागि नयाँ यात्राको सुरुवातको प्रतीक पनि हो। प्रधानमन्त्री नरेन्द्र मोदी 14 जुनमा स्लोभाक गणराज्यको 3 दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। ब्रातिस्लाभा स्लोभाकका प्रधानमन्त्री रोबर्ट फित्सोसँगको वार्ताको क्रममा प्रधानमन्त्री मोदीले आपसी सहयोग बढाउने तरिकाबारे छलफल गर्नुहुनेछ। श्री मोदीले स्लोभाक गणराज्यका राष्ट्रपति पिटर पेलेग्रिनीसँग पनि भेट गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेसन सिन्दूरको समयमा स्वदेशी मिसाइल प्रणालीहरूको असाधारण प्रदर्शन भारतको रक्षा अनुसन्धान र विकास पारिस्थितिक प्रणालीको बढ्दो शक्तिको प्रमाण भएको बताउनु भएको छ। हिजो हैदराबादमा श्री सिंहले डाक्टर एपीजे अब्दुल कलाम मिसाइल कम्प्लेक्सभित्र अवस्थित रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओको रक्षा अनुसन्धान र विकास प्रयोगशालामा उन्नत हतियार प्रणाली परिसरको उद्घाटन गर्नुभयो। यस अवसरमा रक्षा मन्त्रीले भन्नुभयो, डीआरडीओको आकाश र ब्रह्मोस प्रणालीहरूले विश्वव्यापी रक्षा प्रविधि परिदृश्यभित्र भारतको क्षमताहरू प्रदर्शन गरेका छन्। श्री सिंहले जोड दिनुभयो, शक्ति शान्तिको लागि आवश्यक छ र आत्मनिर्भरता यो शक्तिको लागि सबैभन्दा भरपर्दो आधार बनाउँदछ। रक्षा मन्त्रीले युद्धको द्रुत रूपमा विकसित प्रकृतिलाई ध्यानमा राख्दै राष्ट्रिय सुरक्षा हितहरूको रक्षा गर्न सुगमता र प्रतिरोधको महत्त्वलाई पनि जोड दिनुभयो। उहाँले भविष्यका चुनौतीहरूको सामना गर्न सशस्त्र बलहरूलाई अत्याधुनिक प्रणालीहरूले सुसज्जित गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। विदेश मन्त्री डाक्टर एस जयशङ्करले खाडीमा अमेरिकी नौसैनिक हमलाको बारेमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग कडा विरोध जनाउनु भएको छ। यी हमलाहरूमा 3 भारतीय नाविकहरू मारिएका थिए। डाक्टर जयशङ्करले वाणिज्यिक जहाजहरू विरुद्धको यस्तो घातक कारवाही अनुचित भएको बताउनुभयो। यो कुराकानी ओमनको तटमा एमटी सेटेबेलो ट्याङ्करमा अमेरिकी हमलामा 3 भारतीय चालक दलका सदस्यहरूको मृत्यु भएको केही दिनपछि भएको थियो। जहाजमा 24 भारतीय चालक दलका सदस्यहरू थिए। यीमध्ये 21 जनालाई सुरक्षित रूपमा उद्धार गरिएको थियो। पछि बेपत्ता 3 नाविकहरूको मृत्यु भएको पुष्टि भयो। घटनापछि भारतले कडा विरोध गर्न नयाँ दिल्लीमा अमेरिकी कूटनीतिज्ञलाई बोलायो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले पहिले भन्नुभएको थियो, भारतीय चालक दलका सदस्यहरू बोकेका व्यापारिक जहाजहरूमाथि आक्रमण तुरन्तै बन्द हुनुपर्छ। उहाँले संवाद र कूटनीति मार्फत क्षेत्रमा शान्ति र स्थिरताको प्रारम्भिक पुनर्स्थापना सुनिश्चित गर्न पनि आह्वान गर्नुभयो। रेलवे मन्त्री अश्विनी वैष्णवले रेलवे भर्ती बोर्डहरूको भर्ती प्रक्रियाको बारेमा हिजो वरिष्ठ रेलवे अधिकारीहरूसित उच्चस्तरीय समीक्षा बैठक गर्नुभयो। बैठकको क्रममा श्री वैष्णवले थप पारदर्शी, सटिक र प्राविधिक सञ्चालित प्रणालीको आवश्यकतामा जोड दिनुभयो। उहाँले कम्प्युटर आधारित मोडमा मार्फत विभागीय परीक्षाहरू सञ्चालन गर्ने दिशामा भएको प्रगतिको पनि समीक्षा गर्नुभयो। श्री वैष्णवले भर्ती प्रक्रियालाई छिटो, कुशल, प्रयोगकर्ता मैत्री बनाउन थप ट्याब्लेट आधारित परीक्षाहरू लागू गर्नुपर्ने बताउनुभयो। बैठकको क्रममा उहाँले वार्षिक भर्ती क्यालेन्डर र रिक्त पदहरूको त्रैमासिक सूचनाहरूलाई उम्मेद्वारहरूले अत्याधिक प्रशंसा गरेको उल्लेख गर्नुभयो। श्री वैष्णवले प्रविधिको प्रयोग, द्रुत प्रतिक्रियाहरू र बढी जवाबदेहिता मार्फत रेलवे भर्ती प्रणाली निरन्तर विकसित हुनुपर्ने बताउनुभयो। रेलवे मन्त्रालयले भारतीय रेलवेले वित्त वर्ष 2025-26 को लागि 6वटा प्रमुख श्रेणीहरूमा 47,000 भन्दा बढी रिक्त पदहरूको विरुद्धमा 43,000 भन्दा बढी उम्मेद्वारहरूको भर्ती पूरा गरिएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRnews अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नागर विमानन मन्त्री राममोहन नायडूले एयर इन्डिया AI 171 विमान घटनाको अनुसन्धान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रक्रिया अनुसार व्यावसायिक रूपमा भइरहेको बताउनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नायडूले गत वर्ष भएको यो दुःखद घटनामा ज्यान गुमाउनेहरूका परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले घटनाको कारणहरू निष्पक्ष रूपमा पत्ता लगाउने र उड्डयन सुरक्षालाई अझ बढाउने सरकारको प्रतिबद्धता पुष्टि गर्नुभएको छ। यसैबीच विमान दुर्घटना अनुसन्धान ब्युरो AAIBले अहमदाबादबाट लन्डन जाँदै गरेको एयर इन्डियाको उडान AI 171सँग सम्बन्धित घटनाको पूर्ण स्वतन्त्र, निष्पक्ष र प्रमाणमा आधारित अनुसन्धान गर्न प्रतिबद्ध रहेको बताएको छ। केन्द्रीय भारी उद्योग तथा स्टिल मन्त्री HD कुमारस्वामीले प्रधानमन्त्री नरेन्द्र मोदीले उत्पादनमूलक वृद्धि र रोजगारी सृजनामा अभूतपूर्व जोड दिएको बताउनु भएको छ। यसले औद्योगिक विकासलाई तीव्र बनाएको छ र व्यापक रोजगारका अवसरहरू सृजना गरेको छ। श्री कुमारस्वामीले हिजो बेङ्गलुरुमा केन्द्रीय विनिर्माण प्रौद्योगिकी संस्थानको 65औं स्थापना दिवस समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले संस्थानले रणनीतिक क्षेत्रमा अनुसन्धानमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्नुभयो। उहाँले संस्थानको क्षमतालाई सुदृढ पार्न र राष्ट्रिय स्तरमा यसको विस्तारलाई सहज बनाउन वित्तीय र संस्थानगत सहयोग प्रदान गरिने बताउनुभयो। केन्द्रीय मन्त्रीले हिन्दुस्तान मेसिन टुल्स HMT को पुनरुत्थानको लागि परियोजना प्रतिवेदन अन्तिम चरणमा रहेको र सरोकारवालाहरूसित परामर्श गरेपछि कार्यान्वयन सुरु हुने बताउनुभयो। उहाँले उल्लेख गर्नुभयो, नीति आयोगका पूर्व सदस्य VK सारस्वतको अध्यक्षतामा रहेको उच्चस्तरीय समितिले यस विषयमा काम गरिरहेको छ र समितिको सिफारिसहरूको आधारमा पुनरुत्थान कार्यक्रम तयार गरिनेछ। विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंहले सङ्घाई सहयोग सङ्गठन SCO केवल एक क्षेत्रीय समूह मात्र नभई भारतलाई युरेसियामा रहेको ऐतिहासिक र सभ्यताका साझेदारहरूसँग जोड्ने एक महत्त्वपूर्ण कडी भएको बताउनु भएको छ। ताजिकिस्तानमा आयोजित SCO अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्नुहुँदै उहाँले भन्नुभयो, सङ्गठनभित्र सहयोगको लागि भारतको दृष्टिकोण प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा, कनेक्टिभिटी र अवसरको ढाँचाबाट निर्देशित छ। उहाँले भन्नुभयो, यस दृष्टिकोणमा मध्य एसियाको महत्त्वपूर्ण स्थान छ। क्याबिनेट सचिव टीभी सोमनाथनले राष्ट्रिय परीक्षण एजेन्सीका महानिदेशक अभिषेक सिंहसित निट पुनर्परीक्षाको तयारीको समीक्षा गर्नुभयो। बैठकमा डाक्टर सोमनाथले सबै सम्बन्धित सरोकारवालाहरूबीच नजिकको समन्वय मार्फत परीक्षाको सहज, पारदर्शी र सुरक्षित सञ्चालन सुनिश्चित गर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले भन्नुभयो, केन्द्र सरकार, राज्य सरकारहरू र जिल्ला प्रशासनहरूले निट पुनर्परीक्षाको सहज सञ्चालन सुनिश्चित गर्न नजिकको समन्वयमा काम गरिरहेका छन्। भारत र बङ्गलादेशको सीमामा शान्ति, स्थिरता र सद्भाव कायम राख्न आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। सीमा सुरक्षा बल र सीमा गार्ड बङ्गलादेश बीच 57औं महानिदेशक स्तरीय सीमा समन्वय सम्मेलन 8देखि 11 जुनसम्म नयाँ दिल्लीमा आयोजना गरिएको थियो। सम्मेलनको क्रममा दुवै देशहरूले समन्वित गस्तीलाई अझ सुदृढ पार्न, सतर्कता बढाउन, वास्तविक समय सूचना साझेदारीमा सुधार गर्न र सीमापार आपराधिक सञ्जालहरू विरुद्ध संयुक्त प्रयासहरूलाई तीव्र पार्न सहमति जनाएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज देहरादून स्थित भारतीय सैन्य एकाडेमीमा पासिङ आउट परेडको निरीक्षण गर्नुहुनेछ। यस वर्षको परेडको लागि ऐतिहासिक पहलको पहिलो पटक महिला क्याडेटहरूले आफ्ना पुरुष समकक्षीहरूसँग मार्च गर्नेछन्।
प्रधानमन्त्री नरेन्द्र मोदी 14 जुनमा स्लोभाक गणराज्यको 3 दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेसन सिन्दूरको समयमा स्वदेशी मिसाइल प्रणालीहरूको असाधारण प्रदर्शन भारतको रक्षा अनुसन्धान र विकास पारिस्थितिक प्रणालीको बढ्दो शक्तिको प्रमाण भएको बताउनु भएको छ। र विदेश मन्त्री डाक्टर एस जयशङ्करले खाडीमा अमेरिकी नौसैनिक हमलाको बारेमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग कडा विरोध जताउनु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।